र सबैलाई गुड मर्निङ, नमस्ते। फेरि पनि स्वागत गर्न चाहन्छु मेरो सानो ब्लग, छोटो ब्लगमा। र म सुबिन थापा तपाईँहरूको अगाडि र भिडियो लिएर आउँदैछु, जो चाहिँ आज हामी बाउ छोरा चाहिँ जाँदैछौँ कटुस खोज्नु। र कुन बाटो जाँदैछौँ त्यो तपाईँहरूलाई देखाउँदैछु। यो बाटो चाहिँ तपाईँको पहिला चाहिँ यो बाटो गाडी हिँड्थ्यो हो। यो चाहिँ हाम्रो 6 माइलबाट तकदाह कमान जोड्ने लिङ्क रोड थियो पहिला, अहिले चाहिँ छैन। अहिले चाहिँ मान्छे पनि नहिँडेर होला, घाँसै घाँस पलाएको रहेछ। यो चाहिँ प्योर अलकत्राकै बाटो थियो, डाबरकै। र अहिले चाहिँ कोही नहिँडेर या फेरि पहिरो पनि गएको छ। ए बाटोलाई मेन्टेनै गरेन। ए यहाँ चाहिँ पहिरो गएको छ, मेन्टेनै गरेन। पहिला हामी अब जो केटी केटी बचपना थियो हाम्रो, त्यति बेला चाहिँ यो उकालो सुन्तला लिएर आउँथ्यो गाडीहरू पुरा। अहिले त यस्तो भइसकेको छ, यो बाटो पुरै झरेर गयो, यसलाई चाहिँ बनाएकै छैन। र हामी चाहिँ आएको कटुस खोज्नु, कटुस चाहिँ पनि होला जस्तो लाग्यो। हेर त टिपेर कस्तो छ, राम्रो छ। ए के रहेछ यतातिर त हुनुपर्ने छ कटुस त पुरा। अस्तिको पानीले निकै उयो गर्यो नि, तर किराले खाएको रहेछ।
अस्ति हामी रोकेको जग्गामा थियो, हामीले गाडी रोकेको जग्गा।
हँ त्यो त छ नि, हेर त राम्रो छ।
राम्रो छ।
यहाँ यो कटुस त पाएँ त ठुल्ठुलो छ, छिप्पिएको रुख हो नि त यो। यहाँ एकछिन अलिअलि खोज्यौँ, यहाँबाट उँधै लाग्दैछौँ यो बाटोबाट। पहिलाको चाहिँ यो दामी रोड थियो, अहिले चाहिँ खत्तम भयो। मेरो छोरो चाहिँ अगाडि अगाडि छ, म चाहिँ पछाडि पछाडि। हामी केटी केटीमा चाहिँ यो बाटो चाहिँ पुरा हिँड्यौँ। तल गुदाम थियो, गुदाममा चाहिँ सुन्तला पुरा राख्थ्यो, सुन्तला ल्याउनु जान्थ्यो हामी चाहिँ। अहिले चाहिँ हामी त्यहीँ गएको, गुदामै भन्थ्यो पहिला हामी चाहिँ। त्यो तेर्सो चाहिँ पुरा कटुस देखेको थिएँ अस्ति मैले, त्यही हेर्नु गएको। र अहिले चाहिँ हामी एकछिन अर्केर यहाँ खोज्दैछौँ कटुस। पुरा रहेछ यी, यो चाहिँ हो कटुस, हेर्नुहोस् नि पुरा रहेछ। यहाँ चाहिँ मान्छेहरू त्यति आउँदैन, त्यही कारण खोजेको छैन रहेछ। यहाँ चाहिँ एउटै जग्गामा पुरा पुरा पाउँदैछ। मान्छेहरू नपुगेको जग्गामा चाहिँ पुरा हुन्छ कटुसहरू। कटुस टिप्दा चाहिँ तपाईँले यसरी वेट चाहिँ गर्नुपर्छ है। जुन चाहिँ हल्का छ त्यो कटुस चाहिँ, त्यो कटुसको चाहिँ भित्र उयो हुँदैन दाना। र हामीले चाहिँ अलिअलि यहाँ पनि खोज्यौँ र यहाँबाट फेरि अझै जाँदैछौँ ओह्रालो। अहिले त यहाँ त जङ्गल भएको रहेछ पुरै, पहिला यस्तो थिएन। के दामी जङ्गल भएको रहेछ यता है। घोचाहरू पनि के दामी दामी रहेछ नि। ल पछि पछि छ छोरा, अगाडि अगाडि छ बाउ। कटुस कति भयो? यहाँ चाहिँ हामीले यति खोज्यौँ अहिले, ए यत्रो खोज्यौँ। अब अझै तल छ, त्यहाँ पनि पुरा पाउँछ। नभनेको पनि 2-3 किलो चाहिँ बनाएर लैजाउँ भनेको
त्यो दादाले घर बनाउँदा
होइन हौ। हलालेको बाटो जो अहिले नयाँ बस्तीबाट लगेको छ नि, त्यो चाहिँ यहाँबाट लाने कुरो थियो।
यहाँबाट
यहाँबाट चाहिँ पहिला बाटै थिएन, गाडी हिँड्थ्यो यो बाटो नि, चोइली बोक्थ्यो पहिला हामी केटाकेटी हुँदा। यहाँबाट तेर्सै तेर्सो छ यो बाटो कि, चोइली बोकेर जान्थ्यो गाडीहरू परिसम्म। अहिले त घना जङ्गल भएछ नि त। हामी यो बाटै हिँड्थ्यो हलालेसम्म। उयो दिपेन दादा छ नि, तिनीहरूको त गोठ थियो होइन, पुरा बाख्रा थियो, त्यो बाख्रा चराउने यसरी आउँथ्यो।
बाटो रहेछ रे।
त्यसै त्यसो बाटै छ यहाँबाट, दामी जङ्गल छ नि। तिमीहरूले पिकनिक खेल्ने यस्तो जग्गा पायो है, दाउराको पनि कमी छैन। पिकनिक खेल्न त यहाँ आयो हुन्छ नि।
यहाँ
यतातिर है यसो बस्यो हो, दामी छ नि जग्गा,
खुल्ला रहेछ।
खुल्ला बाटैबाट आयो। पहिला पहिला खेल्थ्यो हौ मान्छेहरू पिकनिक यहाँ। र अझै पनि मानिसहरू हिँड्ने चाहिँ गर्दो रहेछ यो बाटो। कता हिँड्नुभयो? आज मान्छे त्यति हिँड्नु छोडेछ यो बाटो है,
हजुर।
झोडी भएछ नि।
गाडी घोडा पनि हुन्छ त। अन्त म त खुट्टा सघाउनुको लागि पाइँदैन।
पैदल होइन, पैदल हिँडेकै राम्रो नि मान्छेलाई, शरीर फिट रहन्छ।
यो त डिसेबिलिटी भएको खुट्टा हो कि हिँडेर ठिक पार्नु।
हजुर हजुर, ठिकै हो नि। यहाँ बस्थ्यो हामी। यहाँ दामी छ नि हो, टर्निङ हुँदै हो कि। यहाँ ढुङ्गा छ, यहाँबाट तल पुरै देख्थ्यो पहिला तकदगाउनुपट्टि। यहाँबाट हेर्थ्यो हामीले हो, यहीँ खेल्यौँ जुन पिकनिक त हो। यहाँ तलसम्म भिड छ नि, ठुलो भिड हो यो। उयो तल पुरा देख्थ्यो, क्या दामी देख्थ्यो भ्यू तकदगाउनुको क्या, दामी भ्यू देख्थ्यो। तिमीहरूको पो लाइफ कम्प्युटरमा छ, हाम्रो त आम्मामा क्याक्टिस बोकेपछि यो जङ्गल
यहाँबाट पनि माथि जान्छ हो।
होइन, यो पुरै भेगसम्म हामी खेल्थ्यौँ अन्त चरा क्याटिस लिएर आउँथ्यो दिनभरि नै यो जङ्गल वरिपरि। त्यहाँबाट चढ्थ्यो गडी डाँडा, फेरि स्टामिना पनि भएको नि त्यति बेला। एक झोला ढुङ्गा बोक्थ्यो होइन, त्यो ढुङ्गा सक्यो भने फेरि ओह्रालो झर्थ्यो, फेरि अर्को झोला ढुङ्गा टिप्यो हिँड्यो। नेउल फेरि क्याटिसले लाग्यो भने तुन्नुकै झुन्डिन्थ्यो, फेरि एक झोला ढुङ्गा सक्दो पनि नझर्ने,
अझै कहिले जान्छ नि, दुईपल्टै जान्छ नि,
एक झोला ढुङ्गा हिर्काउँदा पनि नझर्ने, तुन्नुकै झुन्डेपछि त एकैपल्टमा झऱ्यो भने झऱ्यो।
पक्रिन्छ त्यो रुख।
रुखको हाँगा ट्याप्पै पक्रेर चाहिँ अब झुन्डिन्थ्यो। र जो यो बाटो हामी अब तपाईँको यहाँबाट आएको थियौँ भने यो बाटोबाट यस्तै आयो, यो बाटो चाहिँ यहाँ जोडिन्छ। यो चाहिँ तपाईँको तकदाह कमान ग्लेनबोन सिङ्गलिताम जाने चाहिँ मेन रोड हो। हामी फिसिङमा जाँदा पनि यताबाट जान्छौँ, तल क्याम्प सुम्बुङ क्याम्प पनि यहीँबाट जान्छ। सुम्बुङसम्म गएर त्यहाँबाट चाहिँ हामी अर्को गाडी लिएर जान्छौँ। र लिङ्क रोड चाहिँ यो हो, यहाँ जोडिन्छ यो बाटो चाहिँ। ए यताबाट चाहिँ जान्छ, यताबाट चाहिँ तकदाह कमान ग्लेनबोन। अब यता चाहिँ हामी फेरि निक्लिन्छौँ छमेलपट्टि। र यो माथि अलिक खोज्छौँ कट्टुस, त्यहाँबाट चाहिँ जान्छौँ। यतातिर पनि हुनुपर्ने त, त्यो त मक्केकोहरू रहेछ, त्यति खास छैन रहेछ यता। र यहाँ आइपुग्यौँ, यहाँबाट चाहिँ हामी कट्टुस खोज्दै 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 लाग्छौँ। दामी जग्गा छ नि यहाँ। यहाँबाट तल चाहिँ पावर हाउस छ र तकदाह कमानको गेट 11 नम्बर जाने बाटोहरू यहीँ मुनि पर्छ। यहाँ होला है, चिसो रहेछ।
खोज्नु चाहिँ पुरै खोजेको रहेछ यता चाहिँ। कटुस चाहिँ रहेछ रहनु त। मैले कस्तो किरा देखेको होला, को त
कटुसको
होइन, कुनै कस्तो किरा देखेको जस्तो लागेको थियो। यहाँ त ठुल्ठुलो भेट्छ नि कटुस त, यो साइजको दामी हुन्छ नि कटुस। र अहिले चाहिँ हामी निकै माथि आइपुग्यौँ। खोज्दै खोज्दै आउँदैछ बाउ छोरा। अहिले चाहिँ हामीले लगभग 1 किलो जस्तो चाहिँ बनाइसक्यो। र यहाँ चाहिँ मन्दिर छ। यो ढुङ्गा हेर्नु न के मजाले बसेको छ। यो ढुङ्गा हेरेरै यहाँ मन्दिर बनाएको छ, बडै दामी गरेको छ। अडिएर बसेको छ ढुङ्गा चाहिँ, थाक्दै थाक। बनावट हेर्नुहोस् न ढुङ्गाको, बडै दामी बनावट। मान्छेहरूले घन्टीहरू लगाइदिएको रहेछ, त त्रिशुलहरू पनि राखिदिएको रहेछ। र यताको पनि त्यस्तै छ ढुङ्गाहरू, मजाको ओडालभित्र बनिएको ढुङ्गामाथि नै फेरि रुख। चलो। र अब चाहिँ हामी गोदाम आइपुग्न आँट्यो। त्यो पारी देख्दै गरेको चाहिँ गोदाम हो। त्यहाँ चाहिँ पहिला सुन्तलाहरू राखिजान्थ्यो। मेरो छोरा चाहिँ आउँदैछ कट्टुस टिप्दै टिप्दै। र मजा आउँछ, एउटा यो हाइकिङ जस्तो पनि हुन्छ, फिजिकल शरीरलाई पनि एकदमै राम्रो हुन्छ। अब यो वाकले हो, अफरोड वाक भन्छ यसलाई। जङ्गल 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 भएर अहिले हामी मेन रोड आइपुग्यौँ यहाँ। र अहिले चाहिँ हामी गोदाम आइपुग्यो। यहाँबाट चाहिँ भ्यू दामी देख्दैछ थियो। हो साइड खोज न भाइ। र कटुस पनि निकै जम्मा भयो। म तपाईँहरूलाई यहाँबाट भ्यू देखाइदिन्छु। बडै दामी भ्यू देख्छ यहाँबाट चाहिँ। यहाँबाट हेर्नुहोस् है, कञ्चनजङ्घामा अलिअलि देख्दैछ। सब टी गार्डन हो। तल देख्दै गरेको पावर हाउस दार्जिलिङ। मजाको भ्यू छ यहाँनिर। यहाँ चाहिँ पहिला सुन्तला राख्थ्यो यो गोदाममा चाहिँ। हामी केटीकेटी हुँदा चाहिँ सुन्तला चोर्नु आउँथ्यो हामी, मजा आउँथ्यो। त्यो लाइफ अब फर्केर आउने त छैन। यो सब टी गार्डन हो। तलसम्म यहाँ एउटा ढुङ्गा थियो, अझै रहेछ ढुङ्गा। यहाँ आएर खेल्थ्यौँ हामी पहिला। बडै दामी भ्यूहरू देख्छ यहाँबाट।
यो ढुङ्गामाथि चढ्थ्यो हामी चाहिँ पहिला सानोमा आएर। तलसम्म, तल रङ्गित नदी दामी देखिरहेको छ। रङ्गित नदी, यो चाहिँ रङ्गित नदी हो, नाम्चीहरू हो। र यहाँबाट पनि हामी हिँड्यौँ। अब उता पारीको दृश्यहरू हेर्न उपरै दामी सिटी गार्डन हो। मजा आयो, कटुस पनि पाइयो, घुम्नु पनि पाइयो। यो पछाडिको भ्यू पनि दामी। अब यहाँ अगाडि एक जग्गा छ, त्यहाँ खोज्छौँ, त्यहाँबाट चाहिँ जान्छु हामी। र फाइनल्ली हामी यहाँ आइपुग्यौँ, सात माइल फाटक भन्छ यसलाई चाहिँ। कटुस हामीले यति खोजेँ, अहिले देखाउने छु। खोज्दै थियो छोरालाई भोक लाग्यो अरे, अब अनुहारै यत्रो बनाइसक्यो। सिक्नुपर्छ, नानीहरूलाई सिकाउनुपर्छ। जो हाम्रो पहिला बाजे पुर्खादेखि नै खोजिआएको कटुसहरू, काउलोहरू सबै थाहा हुनुपर्छ। अब यो कहाँ कहाँ जान्छ यो बोटमा हेर्नु है, यो बाटो Takdah tea estate, primary health centre, Mane Danda, Glenmont estate, Simbung, यति जग्गा चाहिँ जान्छ यो बाटोबाट चाहिँ, यो रोडबाट। अब हामी चाहिँ आइपुग्यौँ Darjeeling Gangtok, Darjeeling Teesta main highway. यो चाहिँ अहिलेको नजारा यस्तो छ। ल हामी निक्लिँदैछौँ यहाँबाट। अब हामी चाहिँ अब यो बाटो लागौँ। यो बाटो चाहिँ सिधा गयो भने टिस्टा गान्तोक कालिम्पोङ, यता चाहिँ हामी छमेल हाम्रो गाउँ। र अहिले चाहिँ हामी पानामार आइपुग्यौँ। यो ढुङ्गाहरू देखेर चाहिँ तपाईँहरूलाई याद आउँछ होला गाउँको। यो चाहिँ पानामार ढुङ्गा। यहाँबाट पनि अब हामी लाग्दैछौँ उकालै उकालो सातमेल देवीथान मन्दिर आइपुग्नु आँट्यो। तलको बाटो। र अहिले चाहिँ हामी सातमेल मन्दिर आइपुग्यो। अब यहाँबाट त कति पनि छैन, अलिअलि छ। यहाँ चाहिँ मान्छेहरूले चाहिँ बाँदरलाई चारो दिँदैछ। र हाम्रो मन्दिर चाहिँ यही हो।
कटुसीको राउन्ड अलिक झन्डिन पुरा निस्केको छ है
कटुस पुरा फलेको छ। ए बाँदरहरूलाई चाहिँ यहीँ डाइट।
ब्रेड खाएको
आज चाहिँ यिनीहरूको लन्चमा ब्रेड रहेछ।
हाम्रो बनाउने गाडी पनि रहेछ है।
यो चाहिँ हाम्रो मन्दिर सातमेल देवीथान मन्दिर। बाँदरहरू चाहिँ यहाँ चाहिँ डराउँदैछ फोटो खिच्नु।
र अहिले चाहिँ हामी चुच्चे ढुङ्गा आइपुग्यौँ। यो चुच्चे ढुङ्गामा चाहिँ यहाँ हाम्रो शङ्खे ओडाल छ। यहाँ ढुङ्गामै बनिएको शङ्ख हो यो, क्या दामी छ। उहिले उहिले हाम्रो बाजे बाबाहरूले चाहिँ कुरा गर्थ्यो, यहाँको शङ्ख चाहिँ उडेर गएको भन्थ्यो, हो होइन त्यो चाहिँ थाहा छैन। यो जङ्गल चाहिँ एकदमै मनपर्छ मलाई, मेरो चाहिँ फेभरेट हो यो चाहिँ चुच्चे ढुङ्गा। सानैदेखि हामीलाई चुच्चो भएर होला कि यसको नामै चुच्चे ढुङ्गा राखिदिएको। यो जङ्गलको नजारा भ्यू अति नै दामी। र अहिले चाहिँ हामी पोखरी आइपुग्यौँ। यो चाहिँ हाम्रो छमेलको पोखरी। यो पहिला चाहिँ नेचुरल पोखरी थियो, त्यो सुकेर चाहिँ योपालि फेरि यसलाई हामीले सिमेन्ट लगाएर बनाएको। मजाको भएको छ अहिले त। यहाँको दृश्य एकदमै मजाको। यहाँ चाहिँ मान्छेले ज्यादा मैला गरेर चाहिँ केटाहरूले बार लगाइदिइरहेको छ। र अब चाहिँ हामी गाउँ पुग्न आँट्यौँ। र फाइनल्ली हामी चाहिँ गाउँ आइपुग्यौँ। हाम्रो गाउँको नजारा चाहिँ यस्तै छ। र हामी गाउँ आइपुग्यौँ। अब चाहिँ हाम्रो गाउँ चाहिँ यस्तै छ, छमेल बजार। छमेलको बजारमा हामी घर आइपुग्यौँ।
अन्त बिहान निस्केको।
भोक पनि लाग्यो। ए कति नाङ्लो होला त, कति भएछ हेरौँ। हाम्रो कटुस, हामीले खोजेको कटुस कति भएछ? अब चाहिँ साथी हो, कटुस चाहिँ कति भएछ हेर्नुहोस् है त। लु हेर्नुहोस्, यो चाहिँ हो कटुस।
भोट्यो हौ नानी।
किरा लागेको छ।
यो चेपलको पनि सबै होला नि भाइ। माम खानुपर्छ। जुत्ता लगाएर जानु पर्छ नि त अन्त। अन्त जुत्ता लगाएर गएको।
ल साथी हो, कटुस चाहिँ यति ल्याएको छौँ आज। र आज थियो सानोतिनो त्यही ट्र्याकिङ जस्तो पनि, हाइकिङ जस्तो पनि भयो, कटुस पनि खोज्यो, बाउसरा मजाले घुमेर आयो। र तपाईँहरूलाई यो कस्तो के कस्तो लाग्छ ब्लग र कटुस चाहिँ तपाईँहरूकोतिर पाउँछ पाउँदैन कमेन्टमा चाहिँ लेख्नुहोस् है त। र अहिले यहीँ राख्दछु। खुसी रहनुहोस्, खुसी बस्नुहोस्।